राष्ट्रिय जनगणनाका लागि 40,000 गणक परिचालित, सही विवरण दिएर जनगणना सफल पार्न प्रधानमन्त्री देउवाको आग्रह। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा आज पनि प्रदर्शन, विरोध प्रदर्शनका क्रममा प्रहरीसँग धरपकड। जलवायु परिवर्तनको असर घटाउन आगामी एक दशकसम्म सहकार्य गर्ने अमेरिका र चीनबीच एक दुर्लभ सहमति, मिथेन ग्यास र कार्बन उत्सर्जनमा कमी ल्याउने प्रतिबद्धता। र ए डिभिजन लिग 4 दिन पछाडि सर्यो, मङ्सिर 3 गतेबाट सुरु हुने नयाँ कार्यतालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
12औं राष्ट्रिय जनगणनाका लागि आजदेखि 40,000 गणक देशभरमा खटिएका छन्। मुलुक संघीय प्रजातन्त्रमा गएपछि पहिलो पटक भएको जनगणनाको आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको विवरण टिपाएसँगै औपचारिक सुरुवात भएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित यो पटकको जनगणना आगामी मंसिर 9 गतेसम्म गरी 15 दिन सञ्चालन हुनेछ। केन्द्रीय विभागका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार 8,500 सुपरिवेक्षक समेत गणनामा खटिएका छन्। एकजना गणकले जनगणनाको 15 दिने अवधिमा सरदर 175 घर परिवारको लगत लिनुपर्ने विभागले जनाएको छ। जनगणनाका क्रममा प्रत्येक परिवारलाई 80वटा प्रश्न सोधिने व्यवस्था गरिएको छ। यी प्रश्नलाई पहिलो चरणमा घर तथा घर परिवार सूचीकरण र दोस्रो मूल जनगणनामा मुख्य प्रश्नावली र सामुदायिक प्रश्नावली गरी 3 किसिमले विभाजन गरिएको छ। प्रारम्भिक नतिजा जनगणना सम्पन्न भएको 3 महिनाभित्र र सम्पूर्ण नतिजा प्रकाशनका लागि भने 2 वर्ष लाग्ने विभागको भनाइ छ। जनगणनामा पहिलो पटक यसपालि काठमाडौँ उपत्यकाका 6 स्थानीय तहमा ट्याब्लेट प्रयोग गरिएको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जनगणनामा सहयोग गर्न अपील गर्नुभएको छ। उहाँले घर घरमा आउने गणकलाई विवरण उपलब्ध गराई जनगणनालाई सफल पार्न आह्वान गर्नुभएको हो। राष्ट्रिय जनगणना सुरु भएको अवसरमा जारी गरिएको सन्देशमा उहाँले राष्ट्रको नीति निर्माणका लागि सबैले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाई हाम्रो घर घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना संकलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री देउवाले पनि जनगणनाका क्रममा आजै पारिवारिक विवरण बुझाउनु भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। प्रधानमन्त्री देउवाले गणनाका क्रममा दिइने व्यक्तिगत विवरण गोप्य रहने भएकाले सही सूचना दिन समेत आग्रह गर्नुभयो।
विगतमा हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ र भोलिको उज्जवल भविष्य निर्माणका लागि के गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनका लागि पनि जनगणना अपरिहार्य हुन्छ। तपाईहरूले दिनुभएको सम्पूर्ण व्यक्तिगत विवरणहरू तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकोले आफ्नो घरमा आउने गणकहरूलाई सही विवरण उपलब्ध गराइदिनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
यसैगरी विभिन्न राजनीतिक दलले पनि विज्ञप्ति जारी गर्दै जनगणनामा भाग लिन सबैमा अपील गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च परिसरमा प्रदर्शन जारी राखेको छ। प्रदर्शनका क्रममा कानून व्यवसायी र प्रहरी बीच केही बेर धरपकड समेत भएको थियो। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म विरोधका कार्यक्रम जारी रहने नेपाल बारका महासचिव लीलामणि पौड्यालले जानकारी दिनुभयो। नेपाल बार एसोसिएसनको अगुवाईमा कानून व्यवसायीहरूले 3 सातादेखि सर्वोच्च परिसरमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएका छन्। यसैबीच आज बारको विरोध कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्दा 6 जना कानून व्यवसायी घाइते भएका छन्। धरनामा बसेका कानून व्यवसायीलाई प्रहरीले हस्तक्षेप गर्दा उपाध्यक्ष रक्षा बस्याल, महासचिव लीलामणि पौडेल लगायत 6 जना अधिवक्ता घाइते भएका हुन्। प्रहरी हस्तक्षेपपछि विरोध सभामा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कुनै पनि हालतमा पदच्युत गर्नुपर्ने बताउनुभयो।
अब पदच्युत गर्नको लागि हामी सबै कसिएर लागौँ। हामी सम्पूर्ण नेपाली नागरिकहरू अगाडि बढौँ। हामी सडकभित्र होइन, हामी न्यायपालिकाभित्र यसलाई हटाउनुको लागि, हटाउने मात्र होइन, भाग्न सक्छ उसले, अन्त जग्गा जोडिसकेको छ भन्ने पनि खबर आएको छ। यदि त्यस किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ।
न्यायालय भ्रष्टाचारमा व्याप्त रहेको र त्यसको नेतृत्व प्रधान न्यायाधीश जबराले गरेको भन्दै शान्तिपूर्ण प्रदर्शनमा प्रधान न्यायाधीशको निर्देशनमा प्रहरी हस्तक्षेप भएको आरोप लगाउनुभयो। यसैबीच प्रहरी हस्तक्षेपको विरोधमा नेपाल बार एसोसिएसनले भोलि सर्वोच्च अदालतमा सम्पूर्ण इजलास बहिष्कार गर्ने भएको छ। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको विरोधमा इजलास बहिष्कार गर्ने भएको हो। बारले बन्दी प्रत्यक्षीकरणका मुद्दाका इजलास पनि बहिष्कार गरिने जनाएको छ। त्यस्तै आगामी आइतबारदेखि 3 दिनसम्म आफ्ना 90वटा बार इकाई मार्फत थप विरोधका कार्यक्रम गर्ने महासचिव पौडेलले बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डेले आज मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। कार्तिक 11 गते मुख्यमन्त्रीको शपथ लिँदै 4 सदस्यीय मन्त्री परिषद विस्तार गरेका पाण्डेले थप 2 मन्त्री थप्न लाग्नु भएको हो। उहाँले माओवादी संसदीय दलका नेता शालिग्राम जमरकटेल र नेपाली कंग्रेस संसदीय दलका सचिव निमा लामालाई मन्त्री बनाउन लाग्नु भएको हो। स्रोतका अनुसार जमकटेललाई आर्थिक मामिला तथा योजना मन्त्री र लामा स्वास्थ्य मन्त्री बनाउन लागि छ। साँझ 5 बजेका लागि उहाँहरूको शपथ ग्रहणको तयारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरिसकेको छ।
प्रधान सेनापति प्रभुराम शर्मा र भारतका विदेश मन्त्री यस जयशंकर बीच शिष्टाचार भेटवार्ता भएको छ। नयाँ दिल्ली स्थित भारतको विदेश मन्त्रालयमा प्रधान सेनापति शर्मा र भारतका विदेश मन्त्री जयशंकर बीच शिष्टाचार भेटवार्ता भएको हो। शर्मासँग भेटवार्तापछि ट्वीट गर्दै जयशंकरले लेखेका छन्, उहाँसँगको भेटले नेपाल भारत सम्बन्धको घनिष्ठतालाई रेखाङ्कित गर्छ। भारतको 4 दिने भ्रमणमा गएका प्रधान सेनापति शर्माले बुधबार भारतीय सेनाध्यक्षको मानार्थ महारथीको पदबाट सम्मान पाउनु भएको थियो। प्रधान सेनापति शर्माले भारतीय chief of defence staff Bipin रावतको नेपाल भ्रमणको विषयमा समेत उच्च स्तरीय छलफल गर्नुहुनेछ। प्रधान सेनापति शर्मा नेतृत्वको 9 सदस्यीय टोली भोलि स्वदेश फर्किनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा 3 सातापछि हुन गइरहेको स्थानीय निर्वाचनमा 9 जना नेपाली उम्मेद्वारले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिनेमा प्रमुख दल लिबरल र लेबरले मनोनित गरेका तथा केही स्वतन्त्र उम्मेद्वार छन्। जनसंख्याको हिसाबले सबैभन्दा ठूलो राज्य न्यू साउथ वेल्समा आगामी डिसेम्बर 4 शनिबारका दिन निर्वाचन हुँदैछ। यस वर्षको निर्वाचनमा सो राज्यको विभिन्न काउन्सिलमा काउन्सिलर पदका लागि 9 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दिनेमा 2 जनालाई सत्तारूढ दल लिबरलले मनोनित गरेको छ भने 3 जनालाई विपक्षी दल लेबरले मनोनयन गरेको छ। राज्यको क्याम्पबेलटाउन काउन्सिलमा मात्रै 4 जना नेपालीको उम्मेदवारी परेको छ, जसमा विनोद पौडेल, जीपसोना पौडेल, सज्जन कार्की र अस्मिता खरेल छन्। पौडेल द्वयलाई सत्तामा रहेको दल लिबरलले मनोनयन गरेको हो। हरेक 4 वर्षमा आयोजना हुने स्थानीय निर्वाचनमा पहिलो पटक ठूलो संख्यामा नेपालीले उम्मेदवारी दिएका छन्। यस वर्षको निर्वाचनमा उम्मेदवारी दिनेमा ब्याङ्क्सटाउनबाट भद्र वाइबा, ब्ल्याकटाउनबाट महेश पन्त, नर्थ सिडनीबाट अञ्जना कार्की बस्नेत, लिभरपुलबाट दिवेश चिलुवाल र हिल्सबाट अनन्त कार्की छन्। न्यू साउथ वेल्समा रहेको 128 काउन्सिलमा निर्वाचन हुँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जलवायु परिवर्तनको असर रोक्न आगामी एक दशकसम्म सहकार्य गर्ने अमेरिका र चीनबीच सहमति भएको छ। स्कटल्याण्डको ग्लास्कोमा जारी जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा दुई मुलुकबीच दुर्लभ मानिएको सहकार्यको सहमति भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका र चीनले वैकल्पिक ऊर्जाको प्रयोग सहित मेथेन ग्यास र कार्बन उत्सर्जनमा कमी ल्याउने सहमति गरेका हुन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुरूप तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने दुई मुलुकबीच सहमति भएको हो। एक पाइला अघि सरेर गरेको सहमति जलवायु परिवर्तन विरुद्धको लक्ष्य प्राप्ति उन्मुख भएको दुवै मुलुकले टिप्पणी गरेका छन्। पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्ममा सीमित गर्न सकिए वातावरणमा पुग्ने असर कम गर्न सकिने वैज्ञानिकहरूको सुझाव छ। सन् 2015मा पेरिसमा विश्वका अधिकांश देशहरूले पृथ्वीको तापक्रम वृद्धि 1.5सम्म सीमित गर्ने प्रतिबद्धता जनाएका थिए।
विश्व खाद्य कार्यक्रमको खाद्यान्न बोक्ने ट्रकका 72 जना चालकलाई इथियोपियाको सरकारले नियन्त्रणमा लिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। इथियोपियाको द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा खाद्यान्न पुर्याउन खटिएका चालकलाई सरकारले नै नियन्त्रणमा लिएको हो। सो क्षेत्रमा आदिवासी टिग्रे समुदायले सशस्त्र विद्रोह गरिरहेका छन्। टिग्रे क्षेत्रतर्फ गइरहेको ट्रकहरूलाई अफार राज्यबाट नियन्त्रणमा लिइएको हो। हिंसाग्रस्त क्षेत्रका स्थानीय भोकमरीको शिकार भएको भन्दै विश्व खाद्य कार्यक्रमले खाद्यान्न पठाइरहे पनि इथियोपिया सरकारले बेला बेला सो कार्यमा बाधा उत्पन्न गर्ने गरेको छ।
अब खेल प्रसंग। आगामी कार्तिक 29 गतेबाट सुरु हुने भनिएको शहीद स्मारक ए डिभिजन लीग फेरि 4 दिन पर धकेलिएको छ। लीग मंगिर 3 गतेबाट सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। क्लबहरूसँगको छलफलपछि साताको अन्तिम दिन 3 दिन शुक्रबार, शनिबार र आइतबार मात्र खेल हुने एन्फाले जनाएको छ। 14 टोलीले सहभागिता जनाउने लीगमा 13 राउन्डको 91 खेलबाट लीगको विजेता टुङ्गो लाग्नेछ। लीग विभिन्न चारवटा मैदानमा गर्ने तयारी गरिएको एन्फाले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच ए डिभिजन लीगका लागि एन्फा र कान्तिपुर टेलिभिजन बीच प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको छ।
आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा अस्ट्रेलिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको सेमी फाइनलको प्रतिस्पर्धा नेपाली समयअनुसार बेलुकी 7:45 बजेपछि सुरु हुनेछ। ग्रुप 2 को विजेता पाकिस्तान र ग्रुप 1 को उपविजेता अस्ट्रेलिया बीचको खेलमा विजयी हुने टोलीले फाइनलमा आइतबार न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानले समूह चरणमा भएका सबै 5 खेलमा जित हात पार्दै प्रतियोगिताकै उत्कृष्ट प्रदर्शन गरिरहेको छ भने अस्ट्रेलियाले कुल 5 मध्ये 4मा जित र 1मा हार बेहोरेको थियो। जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। राष्ट्रिय जनगणनाका लागि 40,000 गणक परिचालित, सही विवरण दिएर जनगणना सफल पार्न प्रधानमन्त्री देउवाको आग्रह। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा आज पनि प्रदर्शन, विरोध प्रदर्शनका क्रममा प्रहरीसँग धरपकड। जलवायु परिवर्तनको असर घटाउन आगामी एक दशकसम्म सहकार्य गर्ने अमेरिका र चीनबीच एक दुर्लभ सहमति, मिथेन ग्यास र कार्बन उत्सर्जनमा कमी ल्याउने प्रतिबद्धता। र ए डिभिजन लिग 4 दिन पछाडि सर्यो, मङ्सिर 3 गतेबाट सुरु हुने नयाँ तालिका। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।